अब सरकारी जागिर खानेले पनि पेन्सन र उपदान नपाउने भएका छन्। आज चाहिँ अर्थमन्त्रीले मन्त्रीस्तरीय निर्णय गर्दै चाहिँ अब नयाँ साल अथवा तपाईँको असारदेखि नयाँ सरकारी जागिर खानेहरूको चाहिँ सामाजिक सुरक्षा कोषमा चाहिँ जोडिने भएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा भनेर यो चाहिँ लामो समयदेखि थियो। यो सामाजिक सुरक्षा कोष चाहिँ एकदमै राम्रो लागिरहेको छ मलाई एकदम मिठो लागिरहेको छ। तर राज्यले यदि गरौँ यो पनि अझै धेरै सफल हुने भयो कि यो चाहिँ राज्यले यस्ता काम चाहिँ जो चाहिँ राज्यलाई ठुलो आर्थिक भार चाहिँ घटेको छ अनि सबै घटेर चाहिँ एकदमै राम्रो भइरहेछ। यसले चाहिँ अब भनेको जो कर्मचारीले काम गर्छन् उनको निश्चित पर्सेन्ट सामाजिक सुरक्षा कोषमा चाहिँ काम गर्नेको 10% र अफिसले 20% गरेर 30% चाहिँ महिनामा हाल्छ। यति गरिसकेपछि चाहिँ गजबै भयो यो चिज चाहिँ। यसले चाहिँ 7 लाखसम्मको दुर्घटना बिमाको उपचार गर्छ। तपाईँ जहाँ जसरी लड्नुभयो भने नि तपाईँ काम गर्दा गर्दै अपाङ्ग हुनुभयो भनेदेखि तपाईँलाई जीवनभर चाहिँ 60% तलब दिन्छ। अनि त्यो पनि अनि तपाईँको श्रीमती सुत्केरी हुँदा श्रीमानलाई नै भत्ता दिन्छ, श्रीमतीको सम्पूर्ण उपचार गर्छ भने तपाईँ चाहिँ बिरामी भएर हस्पिटल जाँदाखेरि सामाजिक सुरक्षा कोष अन्तर्गत चाहिँ 1 लाखसम्मको ओपिडी र ऊ गर्छ। अनि भर्ना भयो भने तपाईँको लागेको उपचार चाहिँ उसले साथ गर्छ। तपाईँ चाहिँ कामकै सिलसिलामा तपाईँ चाहिँ अपाङ्ग हुनुभयो अथवा बिरामी हुनुभयो अथवा केही एक्सिडेन्ट भयो भने सम्पूर्ण खर्च चाहिँ उसले गर्छ। तपाईँ कामको सिलसिलामा चाहिँ हिँड्नु पर्यो है। धन्यवाद।